एउटा सफल व्यक्ति बन्नका लागि आफैले आफैलाई विश्वास गर्नुपर्ने आवश्यक हुन्छ। आफूप्रति विश्वास राख्नुहोस्। आफैमा विश्वास गर, आफ्नो क्षमतामा विश्वास गर। आफ्नो शक्तिप्रतिको उचित विश्वास बिना तपाईँ सफल वा खुसी हुन सक्नुहुन्न, तर बलियो आत्मविश्वाससँग तपाईँ सफल हुन सक्नुहुन्छ। हीनता र अपर्याप्तको भावनाले तपाईँको आशाको प्राप्तिमा बाधा पुर्याउँछ, तर आत्मविश्वासले आत्मप्रति र आत्मप्राप्ति सफल उपलब्धितर्फ डोर्याउँछ। यस मानसिक मनोवृत्तिको महत्त्वका कारण यस भनाइले तपाईँलाई आफैमा विश्वास गर्न र तपाईँको भित्री शक्तिलाई मुक्त गर्न मद्दत गर्नेछ। हीन भावना भनिने रोगले बाधा पुर्याउने र दुखी बनाउने दयनीय व्यक्तिको सङ्ख्या देख्दा डर लाग्दो छ। तपाईँले यति धेरै कष्ट भोग्नु पर्दैन। यदि उचित कदम चालियो भने तपाईँ यो समस्या समाधान गर्न सक्नुहुन्छ। तपाईँ आफैमा सृजनात्मक विकास विश्वास गर्न सक्नुहुन्छ, विश्वास जुन जायज छ। एकपटक म नगरसभामा व्यापारीहरूको भेलामा भाषण दिइरहेकी थिएँ। म स्टेजमा थिएँ। म मानिसहरूलाई भेट्दै थिएँ। जब एक व्यक्ति मेरो नजिक आएर धेरै भावुक स्वरमा सोध्यो, के म तपाईँसँग मेरो लागि धेरै महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न सक्छु? उहाँले प्रश्न गर्नुभयो। मैले उसलाई अरू नगएसम्म बस्न भने। त्यसपछि हामी स्टेज पछाडि गएर बस्यौँ। म मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यापार सम्झौता ह्यान्डल गर्न यो सहरमा छु। यदि म सफल भएँ भने यो मेरो लागि राम्रो कुरा हो, तर म असफल भएँ भने सबै कुरा सकियो। मैले उसलाई थोरै आराम गर्न सुझाव दिँदै भने, जीवनमा कुनै पनि कुरा निश्चित छैन। यदि तिमी सफल भए त्यो राम्रो कुरा हो, तर असफल भए पनि भोलि थप अवसरहरू आउनेछन्। उसले निराश स्वरमा भन्यो, म आफैमा पटक्कै विश्वास गर्दिनँ। मलाई कुनै विश्वास छैन। म कहिल्यै सफल हुन सक्दिनँ जस्तो लाग्छ। म धेरै निराश र दुखी छु। मलाई लाग्छ म कहिल्यै सफल हुने छैन। साँच्चै मेरो जीवनको जहाज लगभग डुब्यो। म अहिले 40 वर्षको भएँ। किन म हीन भावना र आत्मविश्वासको अभावमा बाँचिरहेको छु र आफ्नो बारेमा शङ्का छ? आज मैले तपाईँको भाषण सुनेको छु, जसमा तपाईँले सकारात्मक सोचको शक्तिको बारेमा कुरा गर्नुभयो। म तपाईँलाई सोध्न चाहन्छु कि म कसरी आफैमा विश्वास गर्न सक्छु? त्यहाँ दुई कदम चाल्नु छ, मैले जवाफ दिएँ। पहिले यो पत्ता लगाउन महत्त्वपूर्ण छ कि किन तपाईँसँग शक्ति नभएका भावनाहरू छन्। त्यसका लागि विश्लेषण चाहिन्छ र समय लाग्छ। हामीले हाम्रो भावनात्मक जीवनका खराबीहरूलाई एक चिकित्सकको रूपमा शारीरिक रूपमा केही गलत पत्ता लगाउनका लागि सोध्नुपर्छ। यो तुरुन्त गर्न सकिँदैन। पक्कै पनि आज राति हाम्रो छोटो अन्तर्वार्तामा होइन, स्थायी समाधानका उपचार खोज्नु आवश्यक हुन सक्छ। तर तत्काल समस्या समाधानका लागि म तपाईँलाई एउटा सूत्र दिनेछु, जुन तपाईँले प्रयोग गर्नुभयो भने यसले काम गर्नेछ। तपाईँ आज राति सडकमा हिँड्दा म तपाईँलाई केही शब्दहरू दोहोऱ्याउन सुझाव दिन्छु, जुन म तपाईँलाई दिनेछु। तपाईँ ओछ्यानमा बसेपछि तिनलाई धेरै पटक भन्नुहोस्। जब तपाईँ भोलि बिउजिनुहुन्छ, उठ्नु अघि फेरि तिनलाई 3 पटक दोहोऱ्याउनुहोस्। तपाईँको महत्त्वपूर्ण भेटघाटको बाटोमा तिनलाई थप 3 पटक भन्नुहोस्। विश्वासको मनोवृत्तिका साथ यो काम गर्नुहोस्। तपाईँले यस समस्याको सामना गर्न पर्याप्त शक्ति र क्षमता प्राप्त गर्नुहुनेछ। पछि यदि तपाईँ चाहनुहुन्छ भने हामी तपाईँको आधारभूत समस्याको विश्लेषणमा पनि जान सक्छौँ, तर हामीले त्यो अध्ययनलाई पछ्याउन सक्छौँ जुन सूत्र अब म तपाईँलाई दिन गइरहेको छु। त्यो अन्तिम उपचारमा ठूलो कारक हुन सक्छ। मैले उहाँलाई दिएको सूत्र यसरी दिएको छु। मलाई बलियो पार्नुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु।
उहाँ यी शब्दहरूसँग अपरिचित हुनुहुन्थ्यो। त्यसैले मैले तिनीहरूलाई कार्डमा लेखेर तिनलाई 3 पटक ठुलो स्वरमा पढ्न लगाएँ। अब त्यो नियम पालना गर्नुहोस्, म पक्का छु कि चिजहरू सबै ठिक हुनेछन्। उसले आफूलाई माथि तान्यो, एक क्षण चुपचाप उभियो, त्यसपछि निकै भावनाका साथ भन्यो, ठिक छ डाक्टर, ठिक छ। मैले उसलाई आफ्ना काँधहरू सिधा गरेर रातमा बाहिर निस्केको देखेँ। ऊ उदास देखिन्थ्यो, तर हिँड्ने बाटोले उसको मनमा विश्वासले काम गर्न थालेको महसुस गराएको थियो। पछि उसले रिपोर्ट गर्यो कि यो सरल सूत्रको उसका लागि आश्चर्यजनक काम गर्यो। उसले बतायो, मैले भनेका केही शब्दहरूले एक व्यक्तिका लागि यति धेरै गर्न सक्छ भन्ने कुरा अविश्वसनीय देखिन्छ। यस मानिसले पछि आफ्नो न्यून मनोवृत्तिका कारणहरूको अध्ययन गरेको थियो। तिनलाई वैज्ञानिक परामर्श र धार्मिक विश्वासको प्रयोगद्वारा हटाइयो। उसलाई विश्वास कसरी गर्ने भनेर सिकाइएको थियो। उसलाई केही विशेष निर्देशनहरू दिइयो जुन उसले पालना गर्नुपर्ने थियो। ती विशेष निर्देशनहरू यस पछि भन्नेछु। बिस्तारै उनले बलियो, स्थिर र उचित आत्मविश्वास प्राप्त गरे। उनी अझै पनि यस तथ्यमा अचम्मित छन् कि पहिलेका राम्रा चिजहरू कसरी उनीबाट टाढा भए र जबकि अब तिनीहरू उनको नजिक आए। उनको व्यक्तित्वले सकारात्मक चरित्र ग्रहण गरेको छ ताकि उसले अब सफलतालाई पन्छाउँदै यस विपरीत अब उसलाई आकर्षित गर्दछ। अब उनलाई आफ्नो शक्तिमा एक प्रमाणिक विश्वास छ। यसै गरी मैले के भन्छु भने सफलता प्राप्त गर्नको लागि हामीले सकारात्मक सोच हुनु अति आवश्यक देखिन्छ। तिनै सकारात्मक सोच बदल्नको लागि मैले केही टिप्सहरू भन्नेछु। ती टिप्सहरूलाई हजुरहरूले फलो गर्नुभयो भने पक्कै सफलता मिल्नेछ। आफ्नो दिमागमा, एक नम्बरमा आफ्नो दिमागमा अविस्मरणीय रूपमा आफैलाई सबै सफल भएको मानसिक चित्र बनाउनुहोस् र छाप्नुहोस्। म सफल छु, म सफल व्यक्ति हो भन्ने कुरा आफैले आफैलाई गर्नुहोस्। यो तस्बिरलाई निरन्तरता समात्नुहोस्, यसलाई कहिल्यै फिक्का हुन नदिनुहोस्। जबकि तपाईँको दिमागले यो चित्र विकास गर्न खोज्नेछ, आफूलाई असफल भएको कहिल्यै नसोच्नुहोस्। मानसिक छविको वास्तविकतामा कहिल्यै शङ्का नगर्नुहोस्, त्यो सबैभन्दा खतरनाक छ, किनकि दिमागले सधैँ आफूले चित्रित गरेको कुरा पुरा गर्ने प्रयास गर्छ। सधैँ सफलताको चित्रण गर्नुहोस्। 2 नम्बरमा, जब तपाईँको व्यक्तिगत शक्तिको बारेमा नकारात्मक विचार दिमागमा आउँछ, जानी जानी एउटा सकारात्मक विचारका लागि त्यसलाई रद्द गर्न आवाज बुलन्द गर्नुहोस्।
नम्बर 3, आफ्नो कल्पनामा बाधाहरूको निर्माण नगर्नुहोस्। प्रत्येक तथाकथित अवरोधहरूलाई न्यून गर्नुहोस्। कठिनाईहरू अध्ययन गर्नुपर्छ र हटाउनका लागि कुशलतापूर्वक व्यवहार गर्नुपर्छ, तर तिनीहरू के हुन् भनेर मात्र हेर्नुपर्छ। नम्बर 4, अरू मानिसहरूबाट हैरान नहुनुहोस्, बरु तिनीहरूलाई बुझ्ने गर्ने प्रयास गर्नुहोस्। तपाईँ जति कुशलतापूर्वक कोही पनि अगाडि बढ्न सक्दैन। यो पनि याद गर्नुहोस् कि धेरैजसो मानिसहरू आफ्नो विश्वस्त उपस्थिति र आचरणका बावजुद प्राय तपाईँ जत्तिकै डराउँछन् र आफैलाई शङ्का गर्छन्। दिनमा 10 पटक यी गतिशील शब्दहरू दोहोऱ्याउनुहोस्। यदि भगवान हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ र, होइन त? र नम्बर 6, तपाईँ किन केही गर्नुहुन्छ भन्ने कुरा बुझ्न मद्दत गर्न एक सक्षम सल्लाहकार खोज्नुहोस्। आफ्नो हीनता र आत्मशङ्काका भावनाहरूको उत्पत्ति जान्नुहोस्, जुन प्राय बाल्यकालबाट सुरु हुन्छ। आत्मज्ञानले उपचार गराउँछ। हरेक दिन 10 पटक निम्न पुष्टिकरण अभ्यास गर्नुहोस्। सम्भव भएमा ठुलो स्वरमा दोहोऱ्याउनुहोस्, म यस कुरा गर्न सक्छु, म सफल हुन सक्छु भन्ने कुरा गर्नुहोस् जसले मलाई बलियो बनाउँछ। यी शब्दहरू अहिले नै दोहोऱ्याउनुहोस्। र 8 नम्बरमा आफ्नो क्षमताको सही अनुमान गर्नुहोस्। त्यसपछि यसलाई 10% बढाउनुहोस्, तर अहङ्कारी चाहिँ नबन्नुहोस् है। स्वस्थ आत्मसम्मानको विकास गर्नुहोस्। तपाईँको आफ्नै मुक्त शक्तिमा विश्वास गर्नुहोस्। जब आफूलाई भगवानले हातमा सुम्पिदिनुहोस् कि भगवानको हातमा सुम्पिदिनुहोस् कि त्यसो गर्नका लागि म भगवानको हात हुँ भनेर सोच्नुहोस्। विश्वास गर्नुहोस् कि तपाईँ अब तपाईँलाई चाहिने सबै शक्ति भगवानले प्राप्त गर्नुहुनेछ। जीवनका मागहरू पुरा गर्न पर्याप्त शक्तिको रूपमा भगवानको राज्य तपाईँभित्र छ भनेर पुष्टि गर्नुहोस्। यसो गर्दा तपाईँको दिमागमा सकारात्मक सोच पैदा हुनेछ। आफूलाई भगवान तपाईँसँग हुनुहुन्छ र कुनै पनि कुराले तपाईँलाई पराजित गर्न सक्दैन भन्ने सम्झनुहोस्। विश्वास गर्नुहोस् कि तपाईँ अब उहाँबाट शक्ति प्राप्त गर्नुहुनेछ। धन्यवाद।